नमस्कार साथीहरू, तपाई हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र आज हामीले कुरा गर्नेछौँ आइएसओ भनेको के हो, यसलाई हामीले फ्रीमा कसरी डाउनलोड गर्ने र यसका फाइदाहरू के के हुन् भन्ने बारेमा। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यो च्यानल भनेको all about technical tips, tricks र फ्री सफ्टवेयरको रिभ्यूको बारेमा हो। ल अब सुरु गरौँ है त।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस्तो घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। तपाईहरुमध्ये कैयौँ धेरै साथीहरूलाई थाहा छ आइएसओ इमेज भनेको के हो र यसको फाइदाहरू के के हुन् भन्ने बारेमा। र आइएसओ इमेज हामीले केलाई भनिन्छ? आइएसओ इमेज भनेको एउटा एक्सटेन्सन फाइलको नाम हो, डट आइएसओ फाइल भनिन्छ। जब हामीले डिभिडी, सिडी या ब्लुरे कुनै पनि डिस्कबाट हामीले कुनै गेमहरू या भिडियोहरू या कुनै सफ्टवेयरहरू या हामीले विन्डोजहरू कपी गर्छौँ नर्मल एक्सप्लोरको द्वारा, यसमा चाहिँ आइएसओ चाहिँ त्यसमा बन्दैन, किनभने त्यसमा चाहिँ नर्मल मात्र आएको हुन्छ, जुन तपाईँको विन्डोजमा हामीले देख्न सक्छौँ। र जुन हामीले देखिरहेको हुन्छ विन्डोजमा चाहिँ जस्तै गेमहरू र भिडियोहरू मात्रै त्यसबाट नर्मल तरिकाले कपी हुन्छ। र हामीले यदि त्यसलाई चाहिँ डिटो ए टु जेड जस्तो हाम्रो इमेज फाइल जस्तै विन्डोजको फाइलहरू हुन्छ जस्तै जस्तोको तस्तै हामीले कपी गर्ने हो भने त्यसलाई हामीले आइएसओ फाइलद्वारा कपी गरिन्छ र कपी गरेपछि त्यसलाई चाहिँ आइएसओ डट एक्सटेन्सन फाइलको नामबाट हामीले चिनिन्छ। र तपाईँले जस्तै हामीले नर्मल एक्सप्लोरबाट तपाईँहरूले कपी गर्नुभयो भने यो कपी चाहिँ हुन्छ तपाईँको फाइल र फोल्डरहरू, र त्यहाँ लुकेको हुन्छ जुन हिडन फाइलहरू हुन्छ जसलाई हामीले कमान्ड लाइन भनिन्छ। जुन कमान्ड लाइनहरू हुन्छ त्यो हिडन फाइल चाहिँ हाम्रो कम्प्युटरलाई मात्र थाहा हुन्छ, कम्प्युटरले मात्र बुझ्छ त्यो भाषाहरू, त्यो एउटा कोडिङ ल्याङ्ग्वेजहरू हुन्छ त्यसमा चाहिँ। जस्तै अब हामीले तपाईँले नर्मल तरिकाले विन्डोज कपी गर्नुभयो, एक्सप्लोरबाट कपी र पेस्ट गर्नुभयो भनेपछि तपाईँको फाइलहरू त पेस्ट हुन्छ, फाइलहरू तपाईँको पेस्ट हुन्छ। यदि तपाईँले त्यो फाइललाई फेरि बुट गर्न खोज्नुभयो भने तपाईँको त्यो बुट चाहिँ हुँदैन। यदि तपाईँ हाम्रो विन्डोज बिग्रियो, हाम्रो विन्डोज करप्ट भयो र हामीले फेरि त्यसलाई विन्डोजमा इन्स्टल गर्न पर्यो भने चाहिँ त्यो चाहिँ हुँदैन। त्यसको लागि हामीले चाहिँ आइएसओ फाइल बनाएर हामीले इमेजलाई सेभ गरेर राखेको हुन्छ। हुन त हामीले डिभिडी पनि सेभ गरेर राख्न सक्छौँ, तर डिभिडी हराउने बिग्रिने यस्तो प्रक्रियाहरू धेरै मात्रामा हुने गर्दछ। र यो आइएसओ को लागि हामीलाई एउटा छ पावर आइएसओ भनेर एउटा फ्रीमा सफ्टवेयर छ, यसलाई हामीले डाउनलोड गर्न सकिन्छ फ्रीमा। र यस्तो धेरै सफ्टवेयरहरू चाहिँ हाम्रो इन्टरनेटमा छ जुन चाहिँ सफ्टवेयरहरू हामीले चाहिँ फ्रीमा डाउनलोड गर्न सकिन्छ। र आइएसओ फाइलमा तपाईँले सफ्टवेयरहरू नभइकन तपाईँको गेमहरू भयो, तपाईँको फोटोहरू र तपाईँको जुन पर्सनल फाइलहरू पनि हामीले चाहिँ एउटा आइएसओ फाइल बनाएर राख्न सकिनेछ। फाइल बनाएको खण्डमा हाम्रो फाइलहरू हराउनेको मात्रा बहुत कम हुन्छ। जब तपाईँ कहीँ डाटा ट्रान्सफर गर्नुहुन्छ त्यो एउटा मात्रै इमेजको रूपमा बनेको हुन्छ र छिटो र छिटोसँग डाटा ट्रान्सफर पनि हुने गर्दछ। र तपाईँले थाहा पाउनुभयो आइएसओ इमेज भनेको के हो। यसलाई सजिलोसँग डाउनलोड गर्नको लागि तलको डिस्क्रिप्सन बारमा मैले अलरेडी तपाईँहरूलाई लिङ्क दिइसकेको छु, त्यहाँबाट सजिलोसँग डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई कसरी युज गर्ने प्रायः साथीहरूलाई सबैलाई थाहा छ कसरी युज गर्ने। तपाईँहरूमध्ये कुनै साथीहरूलाई आइएसओ इमेज कसरी बनाउने र यसमा कोही प्रब्लम भयो भने म तपाईँहरू सामु अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै। यस्तै नयाँ नौलो टिप्स र ट्रिक्स लिएर तपाईँहरू सामु हामी प्रस्तुत हुनेछौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.